मसीह सबैजनालाई। हामी आज नेपालको पूर्वको तारा अनि पूर्वको ज्योति हुनुहुन्छ। उहाँ नेपाल देशको निम्ति सुसमाचारको लागि ठुलो नै योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ उहाँ। अनि हाम्रो बिचमा उहाँलाई पाउँदा आज हामी साह्रै नै खुसी छौँ। उहाँ हुनुहुन्छ डिआर थुलुङ, हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुरको परिचय, सानो परिचय दिनु होला नि।
अब मेरो जन्म चाहिँ सोलुखुम्बुको सल्याङ गाविस 9मा भएको हो। त्यहाँ चाहिँ उहिलेको कर्ता भन्दछ, त्यहाँको अहिले भने सचिव जस्तो मेरो बुबा चाहिँ। मेरो बुबाको नाम चाहिँ लक्ष्मण राई हो, थुलुङ। अनि उहाँ चाहिँ विवाह गर्नुभएको चाहिँ ओखलढुङ्गा जिल्ला कुइभिर भन्ने, अनि त्यहाँको दुवारे भन्थ्यो उहिले, त्यो दुवारेको छोरी कान्छी फुलमाया राईलाई बिहा गर्नुभएछ। अनि त्योभन्दा पहिला मेरो बाजेको नाम चाहिँ आइमन सिंह थुलुङ हो। आइमन सिंह थुलुङको श्रीमती मेरो बजु चाहिँ माघी माया थुलुङ रहेछन्। अब 4 वर्ष हैजा आयो, हैजा आएपछि त्यो हैजाले उहाँहरूको चाहिँ 6 भाइ छोरा 6 बहिनी छोरी 12 जनाको आमा बाबु थिएछन् हाम्रो बजु बाजे। त्यो हैजाले गर्दा 4 वर्षभित्र 3 भाइ छोरा 3 बहिनी छोरी चाहिँ बितेछन्, बाँचेछन् 3 भाइ 3 बहिनी। अब त्यो हैजामा बाजे आइमन सिंह पनि बित्नुभयो, सबै बिते। अनि कान्छो कान्छो मसिनो चाहिँ बाँचेछन्। बाँच्दाखेरि पहिला त उनीहरू धनी नै थिए, मन जस्तै थिए। 4 वर्षसम्म हैजाले काम गर्नु सकेनन्। त्यतिकै टाढा टाढाबाट साउ काटेर उनीहरूले चाहिँ त्यो बिमारीलाई पालेछन्। पछि निको भयो भने तिर्लान् भनेर बजुले अलि ऋण काटेको, त्यो ऋण पछि तिर्न नसकेर सबै मरिसके। तर मेरो बाबु चाहिँ लक्ष्मण चाहिँ बाँचेछन्। त्यो ऋण चाहिँ मेरो बाबुको टाउकोमा पर्यो। अनि बाजे मर्दाखेरि मेरो बाबु लाहुरे हो ब्रिटिस आर्मीको। अनि बाबुको किरिया गर्न आउनु भएको, तर अनि पछि जानु गाउँकोले दिएनन्, तिमी कारबारी कर्ता गर्नुपर्छ भनेर, आजभोलि हो भने सचिव हो गर्नुपर्छ भनेर त्यो गाउँको उनी पनि घायल भए। अनि तलब पनि पुरो लिएर आएको थिएन, त्यही कारण त्यो ऋण तिर्नु सकेनन्। अनि बाँचेको 3 भाइ बाँचेकोमा अंश बन्द गरेर घरबारीहरू सबै जग्गापात मेरो बाबुले चाहिँ साहुले दिँदा पनि पुगेन। अनि पछि उनीको ऋणहरू मेरो एकजना बडा बाबु र काकाले चाहिँ लाहुरे भएर तिर्दिए। मेरो चाहिँ बाबुले चाहिँ अर्कै खाल्पा भन्ने ठाउँमा जमिन नयाँ अनि उहाँले रोकेर त्यहाँ ठुलो घर बनाउनु भएछ। त्यहीँ म जन्मेछु। मेरो आमा बिहा गरेर त्यहीँ राखेछन्। अनि त्यो घर ठुलो घर बनाए पनि सक्नुभयो। म चाहिँ 17 महिनाको थिएछु। अनि आमा र बाउ सल्लाह गरेर चाहिँ त्यो ऋण तिर्नुलाई चाहिँ म केही विदेश जानुपर्छ, तिमीले छोरो राम्रो पाल्नु, म 2-4 महिना विदेश गएर पैसालाई ऋण तिरेर आनन्द बसौँला भन्ने सल्लाह गरेछन्। अनि बिहान रातभरि सल्लाह गरे। बिहान मेरो बुबा हिँड्ने भए, अब उता कालिम्पोङ दार्जिलिङतिर होला, मोहलान भन्थे। अनि बिहानभरि बुबाले मलाई खेलाउनु भयो, 17 महिनाको नानी।
त्यहाँदेखि आमाको काखमा जिम्मा दिएर लौ कान्छी नानी हेरौँ हेर्दै गएर म 2-4 महिनापछि आएर ऋण तिरेर आनन्दले बसौँला भनेपछि जमिन त थियो। अनि आमाको काखमा मलाई छोडिराखेर उँधो लागेको गएको गएकै म 20 वर्षको उमेर भइसकेँ, तर बाबु अझै पनि आएन भन्ने कुरो उहिले कतै बाटोमा आउँदाखेरि औलीले भेट्यो, के भयो उहिले औलीले विदेश जाने भए मरिहाल्थे, इन्डिया त आउनै नआउने। नआएपछि त्यो ऋणपछि म यहाँ मेरो श्रीमती ऊ त्यहाँ पनि छ, त्यो एन यो लाजरको बाबु पल्लो छेउको। त्यहाँदेखि त्यो ऋण तिर्नेको लागि चाहिँ ऋण बढेर धेरै भइसक्यो। उहिलेको साउथ हो, अब 20को 0 2 थप्यो भने 200 हुन्छ, त्यस्तै नि किर्ते गर्थे। त्यहाँदेखि म बढेपछि आमालाई सोधेँ ऋण कसरी यस्तो भयो भन्दाखेरि उसले सबै बिमारी हुँदाखेरि बज्यूले ऋण काटेको अरे भन्नु, हामीले खाएको होइन नानी भनेर। ल यो ऋण त तिर्नै पर्छ भन्दाखेरि बिहा गरेर मात्रै जानुपर्छ, नभए मर्छ, लडाइँ थियो धमाधम, जानु हुँदैन भन्ने के भयो। यस्तै बिहा गरेर आएपछि यहाँ मेरो श्रीमती ए उसको नाम त हरिसुब्बा, ऊ चाहिँ नेताको बाइङ राई हो, राई नै। अनि बिहा गरेपछि ऊ घरमा छोडेर म पल्टनमा गएँ। ब्रिटिस आर्मीमा भर्ती भएर मलयमा गएँ। जाँदाखेरि अब आर्मीमा गएपछि मान्छे मार्नु पर्ने रहेछ, त्यस्तै हो। गएपछि मलयमा कम्युनिस्ट डम्मै थियो। त्यो लडाइँमा 4 वर्ष भइसक्यो, मलाई बिदा नै दिएन, छुट्टी नै दिएन। 4 वर्ष भएपछि बल्ल बल्ल बिदा पाएपछि आएर ऋण पनि तिरेँ, जग्गा जमिन पनि फेरि खेतहरू किनेँ अरू पनि। मलाई खुसी लाग्यो, मेरो परिवारहरू साह्रै खुसी भए। अनि त्यति मात्रै होइन, गरगहना सुनको लगाइदिएँ आमाहरूलाई, श्रीमतीहरूलाई। त्यहाँपछि म फेरि हाजिरा भएर गएँ। हाजिरा भएको चाहिँ कहिले भने 2010 सालमा हो, होइन 1953 सालमा अङ्ग्रेजी। हाजिरी हुने साथ लडाइँमा गयौँ। लडाइँमा गएर धेरै महिना जङ्गलमा बसेपछि फेरि अब थाकियो, जङ्गलमा हतियार मैला भयो, लुगाफाटा फाट्यो। अनि फेरि लाइनमा आयौँ क्याम्पमा। आएपछि बिहानभरि हामी हात हतियार सफा गऱ्यौँ। अनि त्यहाँदेखि चियाको ब्रेक भयो। म त्यहाँ पल्टनमा गएपछि रङहरू भेट्यो, सरकारी रङ्गिन कागजपत्रहरू सबै हुँदाखेरि मलाई चाहिँ खुब मजा लाग्थ्यो, किन सानोदेखि नै नक्सा बनाउने इच्छा थियो। तर सोलुखुम्बु ठाउँमा रङ थिएन, अनि सिमीको पातकोहरूको अनि धौसोहरूको रङ बनाएर पनि मैले नक्सा बनाउँथेँ। अनि अब उँधो गएपछि त सरकारी ब्रिटिस आर्मीको रङ भेट्टायो। अनि म चाहिँ धेरै नक्सा बनाउनुतिर लागेँ। अनि सबै हेरेपछि मलाई सबैले मन पनि पराए। गोर्खा मेजर पूर्व नेपालको ताप्लेजुङ बस्ने जयबहादुर लिम्बू थियो त्यति बेला। उसले चाहिँ लु मेरो नक्सा बनाइदे है भन्थ्यो, सधैँ लौ भन्थे, नक्सा बनाउँथेँ। अब टाइम समय हुँदैन, अनि फुर्सद भएको बेला। अन्त त्यो लडाइँबाट आएर हतियार साफ गरेर दिनको 1:30 बजी चियाको ब्रेक भयो, चिया खाने। त्यहाँ लाइनमा सायद करिब 54-55 जना थियौँ बसेकै। त्यहाँदेखि त अब के भयो कि के भयो त बोल्छु भने वाक्य नै आउँदैन। अन्त म टुलुटु हेरेको हेरेको मात्रै छु। अनि भरे अन्तिममा 2-4 घन्टापछि भने मैले वाक्य फुटेको मेरो परमेश्वर हुनुहुँदो रहेछ, मैले देखेँ। त्यही कारणले परमेश्वरले घर जा भन्नुभएको छ, म नोकरी गर्दिनँ जान्छु भनेको त मेरो नामै परमेश्वर राखिदियो। एकछिनमा अर्को आउँछ, हे परमेश्वर त किन ठ्याङ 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 थाहा पनि बज्छ कि घन्टी बज्छ त्यो भात खाने बेलामा।
हजुर।
त्यही बेला धर आफ्नो प्लेट बोकेर जानुपर्छ, चमेच काँटा बोकेर भात खानु खाना खानु। फेरि एकछिन रोल काल भन्छ सिटी बज्छ, मेरो लागि बस्छ छैन। हे परमेश्वर सिटी बजाऊ, के हो त भन्छ, के भयो भन्छ। परमेश्वर देखेँ घर जा भन्छ, घर जान्छु। मेरो नामै परमेश्वर आज पनि भएन भोलि पनि भएन भन्छन्।
हजुर।
फेरि 3 दिन भएपछि के, 3 दिन भएपछि म बिस्तरमा लगाइनँ, सुत्दिनँ पनि, त्यति कुर्सीमा बसेको बसेकै। अनि त्यो दर्शनमा नै स्वर्ग नै मेरो त त्यही नै भयो, एक करोड भयो क्या।
हजुर। हजुर।
3 दिन भएपछि मलाई कि सिक मानिछ बिमार छस् भने कि ड्युटी गर, यसरी हुँदैन धम्काउँछ। मलाई त्यो ठुलो अफिसर आएर धम्काएको रिसाएको मलाई केही जस्तो लाग्दैन। आजभोलि पनि मलाई कसैले रिसायो भने केही जस्तो लाग्दैन। मेरो लागि त्यो रिसाउने मान्छेहरूले मेरो लागि केही पनि होइन।
जी।
त्यहाँदेखि 3 दिन भएपछि बिहानै कमान्डर आएर डाक्टरकोमा लगे। डाक्टरले के भयो भन्छ, केही पनि भएको छैन, किन आयो भने खै कोनी भन्छु। यस्तै म परमेश्वर देखेँ, परमेश्वरले भन्नुभयो नेपाल देशमा घर जा, नोकरी नगर भन्नुभएको छ, म नोकरी गर्दिनँ, म घर जान्छु भन्छु। रेस्ट क्याम्प भनेर हस्पिटल रहेछ, मलाई थाहा थिएन, हामी नेपालीले नपढेको नजानेर होला। रेस्ट क्याम्पलाई रस क्याम्प भन्थ्यौँ, नजानेर हामीले। त्यो रेस्ट क्याम्प मन बिग्रेकोहरूको चाहिँ त्यहाँ लाँदो रहेछ हस्पिटलमा, त्यो रेस्ट क्याम्प हस्पिटल रहेछ। मलाई त गाडीमा हालेर हरु लगेर त्यो क्याम्पमा त लग्यो। त्यहाँको डाक्टरले जिम्मा दियो, त्यो भित्र राम्रोसँग खानु बस्नुमा राखिदियो, स्वच्छ। त्यसले पनि म त घर जान्छु, परमेश्वर देखेँ, परमेश्वर हुनुहुँदो रहेछ, मसँग बोल्नुभयो भने त्यो डाक्टर पनि हाँस्छ फेरि रेस्ट क्याम्पको। त्यसो हुँदा चाहिँ 1 महिना भएपछि त्यो धङधङ्गी अलिक हराउँदै गयो। गएपछि अब मेरो मनमा के भयो भने अब म नोकरी गर्दिनँ, गएर नाम काटेर घर जान्छु भनेर चाहिँ अब खाना पनि खाने भएँ। पहिला त खाना खाइनँ, बोल्ने भएँ। अनि डाक्टरले भने मैले म डिस्चार्ज दिनुहोस्, म मेरो बटालियनमा जान्छु भने। अनि डिस्चार्ज गर्दै गएपछि बटालियनमा गएपछि ल म चाहिँ घर जान्छु, परमेश्वरले भन्नुभएको छ घर जा भनेर म मेरो काम गरौँ भनेर चाहिँ म जान्छु। तर राजाहरूभन्दा त्यो कमान्डिङहरू जनरल कर्नभन्दा त्यही ठुलो बनाएको छ भनेको चाहिँ भनिनँ, उनीहरूले नै भन्यो भने अलि अप्ठ्यारै हो। त्यसो कमान्डर त कति हुन्छ हुन्छ नि, अब त्यो चाहिँ नभनेर प्रभुले जा भनेर जान्छु भने। त्यहाँदेखि त म त पेस भएर लगेँ माथि कमान्डिङ साहेब कसममा, ए जान्छु भन्छ के गर्ने भन्छ। माथि कमान्डिङ साहेब भन्छ कि मलाईको लडाइँ नसकेसम्म जानु पाउँदैन। ल फेरि अर्को दफा पेस हुन्छु, 10 वर्ष नपुगी जानु पाउँदैन, अहिले 4 वर्ष मात्रै हो भन्छ। मलाई त गाह्रो भयो, अब पठाउँदैन, अब के गर्ने। अनि ब्रिटिस अफसर मिसको त्यहाँ लडाइँ परमेश्वरको यस्तो बन्दोबस्त हो, परमेश्वरको बन्दोबस्त रहेछ, मलाई थाहा छैन। अनि त ब्रिटिस अफसरको ठुलो सिगामाइट हिलमा पठाइदियो, ठुलो बिल्डिङमा, त्यहाँ साहेबहरू बस्छन्, खान्छन् पिन्छन् अफिसर मेसमा गएपछि त्यहाँ त मेस अर्लीमा गएर राखिदियो। सेतो तौरा सुरल, सेतो लुगा, जुत्ता भिनेकी हिँडेको यसो गरेर आफू पनि राम्रो त लाग्यो मलाई। त्यहाँदेखि त त्यहाँ गएपछि म लडाइँमा जानु परेन, राम्रै खानु राम्रै सुत्नु, त्यहाँ त अब ड्युटी गर्नु नि परेन। बेलुका बेलुका 6 बजी कम्मर कसेको 10 बजीसम्म बेलुका पठाएको। त्यहाँ हामी थाकेको पनि थियौँ। अनि त एकछिन चियाको ब्रेक हुँदाखेरि गोर्खा मेजर आइपुग्यो। त मेरो नक्सा कति भयो के भने हेर्दै थियो। अन्त भित्तामा त्यही भने मैले अलि सकेको थिएन, राम्रो भएछ कहिले सक्छ भन्दै थियो। अनि त त्यहाँ आर्मीमा चाहिँ चिया ल्याउने पालो हुन्छ, साथीहरूले बाल्टीमा चिया ल्याएर बाँड्दै थिए। मैले भने कि मेजर साहबलाई पनि चिया दिनुहोस् भने उहाँले दिएपछि चिया पिउँदै मेजर साहबले के गफ निकाल्नुभयो, हामी हाँस्दै थियौँ। यो मेरो दर्शन है, पहिला पहिला नेपालको लागि दर्शन पहिला देखेको। त्यहाँदेखि हाँस्दै थियौँ। स्वर्गमा ठुलो हल्लाखल्ला भयो, ठुलो आवाजले हल्लाखल्ला भएपछि स्वर्गबाट अनि आगोको ठुलो मुस्लो झरेर पृथ्वी हराइहाल्यो। हराइहाले मलाई टिपेर सट्ट स्वर्गमा पुर्याउनु भयो। स्वर्गमा पुर्याएपछि अनि त्यहाँदेखि परमेश्वर त्यो दिनमा यीशु ख्रीष्ट देखेँ। कहिले मेरो जीवनमा त्यस्तो घटना नदेखेको परमेश्वर ईश्वर यीशु भनेर चाहिँ नदेखेको कहिले त्यो दिनमा देखेँ।
कसरी थाहा पाउनुभयो त्यो?
मलाई स्वर्गमा लानुभयो। किन मैले भने लडाइँमा हुँदाखेरि मैले धेरै पुकार गरेको थिएँ। पुकार गर्दाखेरि त्यो दुश्मन त एकदम राम्री राम्री केटाहरू जवान जवानीहरू थिए, त्यसलाई मार्नुपर्ने हिर्काउनु पर्ने। त्यहाँदेखि मैले चाहिँ माया लाग्थ्यो, मार्नु पनि नपरोस्, नमारोस् पनि, नदेखोस् पनि, मैले पनि देख्नु नपरोस् भन्थेँ। तर मेरो अगाडिबाट चाहिँ जान्थे आउँथे, अनि म चाहिँ नदेखे जस्तो गरेर बसेँ। मैले मारिनँ, हानिनँ। अनि मैले प्रार्थना गर्नु त नजानेको त्यति बेला, अब भर्खर थिएँ, प्रभु पाएकै थिएन। प्रार्थना भन्ने शब्द चाहिँ हाम्रो बाइबलमा मात्रै आउँदछ, अब यता हिन्दूमा त त्यो आउँदै आउँदैन। मैले के भन्थेँ भने मेरो विचारमा ईश्वरलाई पुकार गरेको होला, तर ईश्वरको नाम नजानेर अब ईश्वर भगवान् त भन्थे, कोहीले परमेश्वर पनि भन्थे, तर खास गरी धेरै जसो भगवान् भगवान् भन्ने शब्द पनि गर्थे। देउता देवी भन्ने शब्द थियो गाउँघरमा। मेरो मनमा पुकार गरे पृथ्वीभरि जति जानेसम्म देउताहरू गाउँघरको पशुपतिहरू केही भने मलाई बचाऊ। कुन चाहिँ हो देउता? कालिका हो कि सीता हो कि राधा हो कि कृष्ण हो कि ब्रह्म विष्णु कि को हो? मलाई बचाऊ। सबै कुरो भन्थे, सबै पुकार गर्थे। तर झुक्कामा मैले के पनि भनेको छु भने यीशु त भनिनछु, हे ईश्वर र हे परमेश्वर पनि भनेको छु। सुन्नु भएछ नि, हामीले पुकार गर्दाखेरि भगवान् भने त भगवान् त राजाहरू मरेकाहरू, त्यो लडाइँ गरेर जितेर भोग गरेकाहरू, अब उनीहरूले त पुकार गर्दा केही पनि नसुन्नु रहेछ। तर हे ईश्वर हे परमेश्वर भन्दाखेरि त सुन्नु हुँदो रहेछ। म झुक्केर हे ईश्वर परमेश्वर भनी पठाएको मेरो पुकारको उत्तर चाहिँ त्यो दिन दर्शन देखेँ। अनि म स्वर्गमा परमेश्वरसँग बडा आनन्द, स्वर्ग रमाइलो देश रहेछ, पृथ्वी चाहिँ महारड्डी ठाउँ रहेछ। अनि पृथ्वीमा नरक देखाउनु भयो। नरकभित्र मेरा पिता पुर्खाहरू, तैँले तेरो पिता पुर्खाहरू हेर भने हेरेको त नरकभित्र जम्मै। अनि कालो पर्दा, कालो पर्दा होइन यो, कस्तो कस्तो धोसे पर्दाको मुद्दै मुदो पर्दाले छेलेको त छेलेको पल्लोपट्टि चाहिँ सबै डढेर रुइरहेकाहरू।
सानो अनि छोरी मान्छे छोरा मान्छे उत्पत्तिदेखि यता मरेको जम्मा रुइरहेको त्यो देखाउनु भयो। अनि त्यो पर्दा फेरि फुकेर दक्षिणतिर गयो। फेरि अर्को नयाँ पर्दा निस्केपछि त्यो पर्दामा चाहिँ पृथ्वीभरिको राजाहरू अनि जर्नल कर्नल अफिसरहरू आर्मीहरू र फौजीहरू जम्मा डढिरहेको आगोभित्र देखे। त्यस कारणले प्रभुले भन्यो, अब फौजीमा नबस, तिनीहरूभन्दा तँलाई नै म ठुलो बनाएको छु। अनि नेपाल देश देखाउँदा कालो कालो नेपाल देश पूर्वदेखि औँला देखाउनु भएको त्यो ज्योति गएर पश्चिममा ठोक्यो, त्यहाँ गएर मेरो काम गर भन्नुभयो। त्यहाँदेखि लो आफूले हेर भनेको त माथि म छु आत्मामा, मेरो शरीर त कालो न कालो, सही म धेरै पापी नै रहेछु, लडिरहेको घिनलाग्दो त्यो लोकल कुखुरा कोही बेला फ्यात्त छेरी पठाए जस्तो रहेछ, घिनलाग्दो कुहेको। अनि परमेश्वरले भन्नुभएको गएर त्यहाँ मिल, अनि गएर मेरो काम गर। म त्यहाँ मिल्नु घिन लाग्यो, म मिल्दिनँ, मिल्नै पर्छ जब भन्नुभयो पनि मेरो होस आएछ कि, होस आयो। त्यो सबैको देखेँ, म के के भनेको नि सायद अन्य भाषा के बोले पनि प्रभुसँग त प्रतिज्ञा गर्दा मैले गर्छु भने नि, नेपालमा गएर, नेपाल त भन्नुभयो त्यो त्यसमा गएर अन्धकारमा म गर्छु भने गर्दिनँ त भनिनँ, गर्छु भने, तर गर्नुपर्ने कसै के हो मलाई थाहा छैन, प्रतिज्ञा मात्रै गरेछु। ल तर शरीरमा मिल भनेपछि मिल्नु घिन लाग्दै थियो, तर मिलेछु। मिलेपछि होस आउँदाखेरि त मेरो होस आउँदा सबै मान्छे घेरा दिएर के भयो कि के भयो भन्छ, गोर्खा मेजरले के भयो भन्छ। औ मेरो वाक्य आउँदैन, बसेको बसेको म त त्यो स्वर्गको दर्शनमा नै लटिहालेछु। मान्छे त देखे सबै बनाउँछन्, वाक्य आउँदैन। म दर्शनमा त त्यो रमाइलो देश त्यो ठाउँमा नै त्यही मन पऱ्यो कि मलाई। योभन्दा म होसमा आएपछि त बडो यो संसारमा रड्डी देखेँ मैले। अनि 3 दिन भइसक्यो आर्मीमा त एकैछिनमा फालिन् भन्छ, के आउँछ के आउँछ, ड्युटी आइरहन्छ। त्यहाँ त रात पऱ्यो भने रोलकाल हुन्छ, बिस्तारा मच्छरदानी टाङ्नुपर्छ पर्ने कि अनि दिनुपर्ने। अनि मलाई राम्रो लाग्यो त्यो सानो गोर्खाहरूले खाने कुरो पनि जान्नुपर्ने, त्यहाँदेखि त पिउने कुरो हो। अनि मलाई खुब राम्रो लाग्यो। अनि मिस सार्जन भनेको हल्दा के मिसको काम गर्ने, अनि त्यो मिस सार्जन जानु आँटेको त मलाई त्यो बनाउनु खोज्दो रहेछ। त्यहाँदेखि त्यहाँ गएपछि त झन् त्यहाँ पनि रङहरू पाएँ। त्यो मिसमा त ठुलो भवन हुन्छ, त्यहाँ गएको लाइब्रेरी यस्तै भेट्टाएँ। लाइब्रेरी हेरेको त हो नेपालको नक्साहरू उस्तो म्यापहरू राजाहरू, म त दिउँसो साबुन भयो गएर दिनभरि त्यो हेरेँ के नक्साहरू कोही त च्यातेर चोरेर पनि राखिदिएँ। यो त नेपालमा लगाएर, नेपालमा त्यस्तो नक्सै थिएन त्यति बेला। त्यो मिसमा यसरी नै यसरी राखिदिएँ कि राखिदिए त गोर्खाहरू आएर हेऱ्यो सधैँ। त्यता मलाई त।